स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि लिएर आइसकेको छु एउटा नयाँ भिडियो जो चाहिँ भ्याकेन्सी सम्बन्धी रिलेटेड रहेको छ। यसमा मात्र तपाईले एसएलसी या एसईई मात्रै पास गर्नु भएको छ भने पनि तपाईले यसमा चाहिँ फर्मलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। त्यो भावनाले साथीहरू लास्टसम्म भिडियो हेर्नु होला है, कतै पनि नजानु होला। यो चाहिँ भ्याकेन्सी आज मात्रै प्रकाशित भएको हो, 2081 साल 10 को महिना 7 गते। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, समावेशी वित्तीय प्रणालीको निर्माण गर्ने अभियान अनुरूप सामुदायिक ब्याङ्किङ सञ्चालन तथा प्रवर्धनका लागि स्थापित नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घ वर्गको वित्तीय संस्था पूर्वको पर्सादेखि कञ्चनपुरसम्मका तराईका 11वटा जिल्ला र पहाडी 8वटा जिल्ला गरी जम्मा 19 जिल्ला कार्यक्षेत्र भएको यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय बुटवल रूपन्देहीमा रहेको छ। यस वित्तीय संस्थाको विभिन्न तहमा कर्मचारीहरूको आवश्यकता परेकोले देखाए बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको 15 दिनभित्रमा तोकिएको ठेगानामा आवेदन दिन हुन सबैमा यो सूचना के गरिन्छ, प्रकाशित गरिन्छ भनेर चाहिँ सूचना खुलेको छ है त। अब यहाँ हेरौँ साथीहरू, यसमा चाहिँ 6 जना कनिष्ठ अधिकृत मागेको छ हैन। यसमा चाहिँ अब एक्सपिरियन्स बढी चाहिन्छ अनि अनुभव बढी चाहिन्छ भनेपछि सिए पढेको चाहियो, 2 वर्ष काम गरेकोदेखि लिएर है विभिन्नमा दिएको छ। यसमा तपाईँ हामीको चाहिँ खासै नहेरौँ, तर यहाँ देख्न सक्नुहुन्छ वरिष्ठ सहायक केही भनेर मागेको छ। प्रवीण तह प्रमाणपत्र उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ 2 वर्ष तल्लो पदमा वरिष्ठ सहायक छ भने सहायकमा 2 वर्ष जति काम गरेको हुनुपर्यो है। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ सहायक मागेको छ केही भनेर। यसमा चाहिँ +2 पास गरी ब्याङ्क तथा वित्तीय संस्थामा 1 वर्ष जति काम गरेको हुनुपर्ने छ। त्यसै गरी कनिष्ठ सहायक मागेको छ। यसमा चाहिँ एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी 6 महिनाको अनुभव भएको सम्बन्धित क्षेत्रमा भन्नाले लघुवित्त क्षेत्र या फेरि सहकारी क्षेत्रमा त्यो चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ जहाँ चाहिँ हामीलाई अनुभव पनि चाहिँदैन र धेरै पढे लेखेको पनि चाहिएन, एसएलसी पास गरेपछि पुग्यो है त। यहाँ देख्न सक्नुहुन्छ केही भनेर राखेको छ र सबभन्दा बढी मार्क्स सङ्ख्या भनेको यही एसएलसी पास प्रशिक्षार्थीमै हुन्छ है एसएलसी। अब यसमा चाहिँ हामीले के के डकुमेन्टहरू हाल्ने नहाल्ने भन्ने कुरा रह्यो है। अब अधिकृत श्रेणी 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको, सहायक श्रेणीको लागि 18 देखि 35 वर्ष ननागेको, महिलाको हकमा 5 वर्ष थपेर 4 वर्ष 40 वर्ष भयो। परीक्षाको किसिम चाहिँ कनिष्ठ अधिकृत, वरिष्ठ सहायक, सहायक र कनिष्ठ सहायकको लागि अन्तर्वार्ता तथा कम्प्युटर चेक गरेर हुन्छ भने प्रशिक्षार्थी यो एसएलसी वालाहरूलाई चाहिँ लिखित परीक्षा हुन्छ अनि अन्तर्वार्ता हुनेछ भनेको छ। प्राथमिकता भनेको लाइसेन्स भई मोटरसाइकल स्कुटर भएकाहरूलाई चाहिँ विशेष ग्राह्यता भनेको छ। त्यही भएर तपाईँहरूले लाइसेन्स बनाउनु भएको छैन भनेपछि हामीलाई सम्पर्क गरेर लाइसेन्सलाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामी तपाईँहरूलाई चाहिँ सहजीकरण चाहिँ गर्न सक्छौँ है त। अब दरखास्त हामीले कसरी दिने, फर्म कसरी एप्लाई गर्ने भन्ने कुरा रह्यो। फर्म चाहिँ एप्लाई गर्दाखेरि बायोडाटा बनाउनु पर्यो आफ्नो, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताका प्रतिलिपि अनि कार्य अनुभवका प्रतिलिपि, सवारी साधन हैन प्रतिलिपि अनि फोटोहरू एक एक प्रति बनाएर हामीले चाहिँ यस संस्थाको वेबसाइट www.jucbank.com.np मा गएर डाउनलोडमा चाहिँ डाउनलोड गरेर त्यसलाई चाहिँ हामीले प्रिन्ट आउट गरेर फर्ममा चाहिँ मागेको कुरालाई चाहिँ एप्लाई गरेर हामीले आवेदन बुझाउन सक्छौँ हैन। र यो चाहिँ तपाईहरुलाई भर्न अप्ठ्यारो लाग्छ केही लाग्छ भने एसएलसी वालाहरूलाई मात्रै है, अरूलाई म भन्न छैन। एसएलसी वालाहरूलाई चाहिँ हामीलाई वाट्सएपमा मेसेज गर्नुहोला, हामी तपाईलाई चाहिँ सहयोग गरिदिन्छौँ।
के कसरी भर्ने भन्ने कुराहरूमा है। र यो चाहिँ संस्था रहेको छ जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको फोन नम्बर समेत रहेको छ 071438171मा। ओके, त यसरी चाहिँ यो तपाईहरुले चाहिँ भ्याकेन्सी रहेको छ, अपर्च्युनिटी छ, त्यसलाई ग्र्याब गर्न सक्नुहुन्छ या फेरि लिन सक्नुहुन्छ। Okay, bye bye, see you in the next video. Till that time subscribe now.